नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
साङ्लो बरो, साँच्ची हामीले कुखुरा पालन गर्ने भन्ने कुरो कहाँ पुग्यो?
ए कुखुरा पालन? ओह भाले आउँदैछ सोध्नु।
जिग्री बरो, कता?
कोरिया।
ए आमा हो, हिँडेरै कोरिया? कति दिन जति लाग्ला बरो हिँड्दा?
मेरो भाइ त नबोल्ला, म चाहिँ इपिएस को फर्म भर्नको लागि हिँडेको।
यस यस।
ए तँ कोरिया जाने भए त जसलो मोसममा हामी पनि कोरिया जाने नि। के हल्लिएर बस्ने हो यहाँ गाउँमा?
जसलो मोसनमा हिँडेर कोरिया पुगिँदैन मेरो भाइ, मोसन चेन्ज गर।
जिग्री बरो, अब कोरियामै गएर हामीले कुखुरा पालन गर्ने होइन त?
मेरो भाइ पहिला पुगौँ न ल।
यस।
ओए इपिएस को फर्म त यहीँ भरिरहेको छ त। जाउँ जाउँ।
अनि भाइ, परिवारको सल्लाह हो कि एकल निर्णय हो?
पुरै परिवारकै सल्लाहले हो दुजु। अब नेपालमा बसेर पनि केही कामै छैन।
भनेपछि परिवार नियोजन गरेर विदेश जाने।
होइन के हो यो? ओ दुजु, यो इपिएस भाषाको आवेदन फर्म भर्ने ठाउँ होइन।
भाइ, यो त पुरुष बन्ध्याकरण शिविर हो, कहाँ लाइन बसिरह?
बन्ध्याकरण? अप्पो के बिफोर म्यारेजै बन्ध्याकरण गर्ने भए छिरे भो। म चाहिँ लागेँ ल।
ए आमा हो, बन्ध्याकरण पो। बाबुहरूलाई पठाइदिन्छु है।
के भएको ढोकै खोल्दैन नि यार।
त्यही त।
के गर्छ?
नखेल न यार।
भाइहरू धकेलाएर कोरिया पुऱ्याउन लागेको हो कि के हो? म चाहिँ
जिग्री कहाँ छौ तिमी?
म यहाँ कोरिया जानको लागि इपिएस को फारम भर्न आएको छु म चाहिँ।
के रे, किन जानु पर्यो कोरिया? यही गाउँमा बसेर केही गर्नु सक्दैन? मलाई छोडेर कहीँ पनि जाने होइन त्यहाँ। खुरुक्क लाइनबाट निस्किहाल त।
ओके म चाहिँ मेरो लागि कोरिया नि, ए मेरो लागि जापान।
कता?
मेरो भाइ, मेरो चाहिँ कोरिया टुङ्गी होला।
मेरो आमा, म कोरिया जान चाहन्न, घर जान चाहन्छु। यसरी त कोरिया होइन, सिधै माथि पुगिन्छ।
अलिअलि भएको ग्यास्ट्रिक चाहिँ हिँड्यो है। कोरिया चाहिँ गइँदैन भाइ, बाटो लाग।
कता हो? कोरिया जानको लागि इपिएस फारम भर्न हिँड्या हो कि क्या हो?
अँ, मैले त्यत्रो पढेको विदेश जानलाई हो नि, जान्न म विदेशी देश। हामी सबै पढे लेखेको युवा युवती विदेश गयो भने यो देश त कसले बनाउँछ नि?
त्यही त भने परू, तिमी र म जस्ता पढे लेखेका युवा युवती विदेश गयो भने यो देश कसले बनाउँछ? त्यही भएर इपिएस फारम भर्न गएका साङ्लो बोरोलाई समेत विदेश जानुहुन्न भनेर फर्काएर लिएर आइरहेको छु।
एकदमै राम्रो गर्यो, यही देशमा बसेर केही गर्नुपर्छ। तर हाम्रो देशमा जागिर पाउनै गाह्रो छ।
सही कुरो परू, सही कुरो। यो विषयमा त तिमी र म बसेरै छलफल गर्नुपर्छ के। खै खै तिम्रो नम्बर देऊ त।
ए भाइ, तँ जस्तो आपेले नम्बर माग्दैमा जो पायो त्यो केटीले नम्बर दिन्छ? दिन्छ? बरु मलाई भए चाहिँ दिन्थ्यो कि यसले।
हेर्नु साङ्लो, तपाईँको अगाडि यो केटीलाई पट्टाएरै छोड्छु।
भाइ, यो केटीलाई म चाहिँ पटाइदिन्छु।
लु त्यसो भए तपाईँलाई च्यालेन्ज भयो, मैले यो केटी पट्टाएरै छोड्छु।
भाइ, तँलाई पनि च्यालेन्ज भयो, म पटाउँछु यो केटीलाई।
आची,
किन जानु पर्यो कोरिया? मसँग बिहे नगरिकन कोरिया सोरिया फोरिया कहीँ पनि जानु पर्दैन भनिदिएको छु मैले।
अपुई, मैच्याङले नै भनेपछि त सकिगयो नि। पुरा उहाँ पेलेर पिना जस्तै बनाउन लागेको थियो कि केटाहरूले। म लाइनबाटै चल्दै आऊ। तिमी भन न मैच्याङ।
जिग्री बोरो, एउटा च्वाक केटी छ, पटाउनु पर्यो।
के भनिस् रे? म हुँदा हुँदै जिग्रीलाई अर्को केटी पट्याउने कुरा गर्छस्?
जिग्री बोरोलाई होइन के मलाई हो। त्यो केटी साह्रै मन पर्यो, नम्बर पत्ता लगाइदिनु पर्यो बरो।
आफै पत्ता लगा न। पर्दैन है जिग्री दुनियाँ केटीहरूको नम्बर सम्बर पत्ता लगाउनुलाई।
सरी ल मैच्याङ, यो मेरो भाइ हो। मेरो भाइले पहिलोचोटि कोही केटी मन पराएछ। केटीको
नर्सिङकी छोरी पर्मिला।
यत्रो ट्यालेन्ट केटी, पक त्यसको नम्बर अब कसरी पत्ता लगाउने भने नि, आइडिया।
Yes,
ल बोले, त्यो पर्मिलालाई जागिर चाहिएको छ होइन? अब तँ यो बाटो हिँड्दाखेरि यहाँ देख्छे, त्यसपछि तँलाई कल हान्छे, बाँकी आफै है त।
Thank you bro, thank you. इच्छिका।
बलेले त ठुलै च्यालेन्ज गरेर पो गयो त मलाई। त्यसलाई देखाउनकै लागि भए पनि त्यो पर्मिलालाई त मैले पट्याएरै छोड्नुपर्छ। तर कसरी पट्याउने होला त्यसलाई?
हेलो,
सुन्नुहोस् न सर,
आइडियाले काम अरो। हजुर
तपाईँको विद्यालयले शिक्षिका मागेको हो?
हजुर, शिक्षिका मागेको हो नि, वास्तवमा तिम्रै लागि गरेको हो त्यो विज्ञापन।
हो र सर, धन्यवाद। अनि तपाईँसँग भेट्नलाई चाहिँ कहाँ आउनुपर्ने हो?
यहीँ मेरै घरमा आए हुन्छ।
कहाँनेरि हो र सर घर?
ल, मेरो घर थाहा छैन तिमीलाई? चौतारोबाट सिधै आएपछि बाटोकै रातो घर त हो नि।
ल ल हस्।
हस्। ए पो आउने भयो त। साङ्ले, अब देख्छस् तैँले तेरो च्यालेन्ज। कुरा।
के चाहिँ गर्ने त, केही न केही त सोच्नै पर्छ। शिक्षिका तु आवश्यकता सम्पर्क नम्बर, यो त आफैको नम्बर होइन यो। ए त्यो पर्मिलालाई पट्याउन तैँले यो आइडिया लगाइ छैन आपे पक।
उलाला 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 उलाला।
सुन्नुहोस् त,
किन होला?
शिक्षिका चाहियो भनेर तपाईँले विज्ञापन गर्नुभएको हो।
यस, केही थियो
अघि मेरो श्रीमतीले तपाईँलाई फोन गरेर रहेछिन्, खासमा कुरो के हो भनेर बुझ्न आएको।
खासमा? खासमा प्याक भइसक्यो।
ए प्याक भइसक्यो भए ठिकै छ।
कहाँ कि सुड्डीको पो फोन आएको रहेछ। हेलो,
शिक्षिका चाहियो भनेर विज्ञापन गर्नु भएको रहेछ। मेरो पनि श्रीमती जागिर लगाउनु पर्ने थियो, बुझ्नलाई फोन गरेको हजुर।
तेरा बाउ फोन आउनेको चाहिँ फोन आउँदैन। दुनियाँका बुढीलाई मैले टिचर बनाइदिनु पर्ने। उठाउने कि नउठाउने? त्यही पनि उठाइदिउँ न। हेलो,
हेलो, यो सेफ्टी टङ्की सफा गर्ने अफिस हो?
के?
3 दिनदेखि चर्बी जाम भइरहेछ, आएर खोलिदिनु पर्यो। कति पैसा लिनुहुन्छ म दिन्छु।
अब हुँदा हुँदा चर्बी सफा गर्ने कुरा पो आउन थाल्यो। आफ्नो त भाग्य नै खोटो छ कि। सेफुटी टङ्की सफा गर्नु परेमा।
ए भाइ, अनि सेफ्टी ट्याङ्की सफा गर्न कतिको फोन आइरहेछ? म त यी नानुसँग गफमा पो छु अहिले।
होइन ए साङ्ले, के पारा हो तपाईँको? उहाँ घरमा छोरी बिरामी छ, उपचार गर्न लान छोडेर यहाँ यसरी केटीलाई अँगालो मारेर बस्ने? कतिन्जेल बिहे भएको छैन भनेर केटी पटाउँदै हिँड्नुहुन्छ साङ्लो बरो?
तपाईँ म्यारिड पो हो? मसँग चाहिँ अनम्यारिड भनेर नाटक गर्ने होइन?
ए बले, तैँले के गरे यो?
आइडिया साङ्लो बरो, आइडिया।
लभमा भिलन खेलिरहेछ छैन? कस्तो चाहिँ घामट भएर निस्क्यो क्या त्यो आँपे नि। अविवाहित मान्छेलाई विवाहित भनेर कहाँ फसाइदिइरहेको क्या। पर्मिला, पर्मिला, म विवाहित होइन, त्यो बलेले भान्नको लागि मात्रै मलाई विवाहित भनिदिया हो के। म सिङ्गल छु, मलाई विश्वास गर न।
मलाई थाहा छँदैछ नि तिमी सिङ्गल हौ भन्ने कुरा। म चिन्दिनँ र तिमीलाई?
अनि कहाँ पुगेर आयो?
तल स्कुलमा शिक्षिका चाहिएको रहेछ, त्यहीँ फर्म भरेर आएको।
हे तेरि, त्यस्तो जाबो कुरामा तिमी टेन्सन नल्याउ न, तिम्रो नाम निस्क्यो। बरु मेरो यो ज्यान जाओस् तर स्कुलको शिक्षिकामा तिम्रो नाम निकालेरै छोड्छु प्रमिला।
कके
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँड सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन मेरो ठुलो बुवा, तर म कहिल्यै सुध्रिन मेरो
झिग्री, ए तँ यहाँ पाडे हजुरबाको कटेजमा पो छस्?
यो चाहिँ मेरो अहिलेको नयाँ जक्सन हो कके।
सुन सुन न यार, मलाई एउटा हेल्प गर्नु पर्यो।
कसलाई हान्नु पर्यो?
हान्ने होइन क्या, यता सुन्न, त्यो नर्सिङकी छोरी प्रमिला छैन, त्यसले मलाई मन पराउँछ यार।
तँलाई मन पराउँछ?
बले मलाई मन पराउँछ भन्छ, त मलाई मन पराउँछ भन्छस्, कसलाई मन पराउने हो?
त्यो बलेले त भान्ना मात्रै खोज्या हो क्या। खासमा त्यो प्रमिलाले मन चाहिँ मलाई नै पराउँछ।
भन, मैले के गर्नु पर्यो? तिमीहरूको बाजा बजाइदिनु पर्यो?
त्यस्तो बाजा बजाउने कुरा होइन क्या। त्यहाँ तल स्कुलमा शिक्षिकाको फर्म खुला रहेछ, त्यसले फर्म भरेर आएकी रहेछ, त्यसको नाम शिक्षिकामा निकालिदिनु पर्यो यार।
मेरो लिटिल भाइ त ढुक्क हो, प्रमिलाको नाम शिक्षिकामा निस्क्यो। That's it.
खुट्टा हटा। के हो पार्क? खुट्टा हटा।
प्रमिला भन्ने केटीलाई यहाँ शिक्षिकाको लागि फर्म भरेको छ।
छ किन?
गुड। त्यसको नाम कुनै पनि हालतमा शिक्षिकामा निस्किनु पर्यो। मेरो लिटिल भाइको गर्लफ्रेन्ड हो। हेलो
जिग्री सुन न, तल स्कुलमा शिक्षिकाको लागि मैले फर्म भरेर आएको छु, जसरी भए पनि तिमीले मेरो नाम निकालिदिनु पर्यो है। त्यो प्रमिला भन्नेले नि फर्म भरेकी छे, म भन्दा त्यो ट्यालेन्ट छे। तिमीले जसरी भए पनि त्यसको होइन मेरो चाहिँ नाम निकालिदिनु पर्यो।
एक्चुअली प्रिन्सिपल साहब, प्रमिलाको होइन, रक्षाको चाहिँ नाम कुनै पनि हालतमा निस्किनु पर्यो।
घरि परिमुलाको निस्किनु पर्यो भनेको छ, घरि रक्षाको निस्किनु पर्यो भनेको छ। यो तेरो दादागिरी गर्ने ठाउँ हो। जो ट्यालेन्ट छ उसको नाम निस्किन्छ।
मेरो प्रिन्सिपल साहब, तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई एक कप मिठो भुटेको चिया खुवाउँछु है।
हेर, मैले स्कुलमा मान्छे पठाइसकेको छु, सोर्स फोर्स लाएर भए पनि तिम्रो नाम निकाल्ने हो क्या।
म आफ्नो क्षमता र ट्यालेन्टले नाम निकाल्न चाहन्छु, सोर्स फोर्सले होइन।
नरिसाउ न, अहिलेको जमाना भनेको सोर्स फोर्सको जमाना हो क्या। पावर त लाउनुपर्छ नि। पक्कै फोन गर्छु है म,
डन, दादागिरी, धम्की, यो गर त्यो गर, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। यो प्रिन्सिपल भट्ट हो। म तँभन्दा हजार गुणा टेढी छु।
ह्यान्ड्सफ्री गर्छु ल।
प्रिन्सिपल साहब, मेरो फोन उठाइदिनु न ल।
क्या भयो? ल बोल।
अँ जिग्री, के भयो, नाम निस्किने भयो?
निस्कियो कके, त्यही उपलक्ष्यमा यहाँ प्रिन्सिपल सरले कुखुरा बनाइरहनु भएको छ।
ए ल ल, बधाई छ है हामी सबैलाई। सुन त, त्यो प्रिन्सिपललाई नि त्यो कुखुरो चाहिँ अलि पिरो पिरो बनाउनु भन है, म सोलमारी लिएर आइहाल्छु। त म प्रिन्सिपल बसेर आज सक्सेस पार्टी मनाइदिनु पर्छ क्या है।
मेरो भाइ फोन राख ल, प्रिन्सिपलले मलाई चाहिँ यहाँ कुखुरो बनाइरहेछ। बरु मिल्छ भने छुटाउन आइज है, मार्ला जस्तै गरिसक्यो।
हो रहेछ, देखे तेरो पावर। मैले अघि नै भने नि, म मेरो आफ्नै ट्यालेन्ट र क्षमतामा विश्वास गर्छु। म आफै नाम निकाल्छु, चाहिँदैन तेरो सोर्स फोर्स।
अब कसो गर्नु त मैले?
नाम निकाल्न आएको झन्डै आफ्नै प्राण निकालिदियो यार। अँ मैच्याङ।
जिग्री जसरी भए पनि शिक्षिकामा मेरो नाम निस्किनुपर्छ, अरू कुरा मलाई केही पनि थाहा छैन।
हुन्छ, म लागि नै रहेको छु मैच्याङ।
ए भित्ती के भो मारी बाङ्गिँदै पो हिँडेको छस् त?
त्यहाँ तलको स्कुलको प्रिन्सिपलले बाङ्गे नै गरी हानिदियो त। अनि
किन तँलाई बाङ्गिनी गरी हानेको त्यसले? ए मेरो भित्तीमाथि बाङ्गिनी गरी हान्ने त्यसले अब थाहा पाउँछ। हे अर्ध टक्ले, आँखा डाउन गर, डाउन गर। शैक्षिक क्षेत्रमा बसेर दादागिरी देखाउने काम मास्टर, मान्छे बास्टर। शिक्षिकामा रक्षाको नाम निकाल्ने कि ननिकाल्ने? हाँ? ओम भनौँ त।
के?
सोल्टीलाई त तोरीको फुल देखिने गरी हानिदियो। कडा
भित्ती भुटाङको लामी डाँडामा हाइटेन्सनको करेन्टमा पर्दा पनि मलाई यति साह्रो झड्का चाहिँ लागेको थिएन बाबु।
थिएन थिएन थिएन।
आया काने गुजी नै बाहिर निस्किने गरी पड्कायो नि त्यो बजिया प्रिन्सिपलले मलाई।
सोल्टे, त्यो पर्मिलालाई चाहिँ के गर्ने हो के अब?
भनेपछि रक्षाको प्रतिद्वन्द्वी नरसिंहकी छोरी पर्मिला होइन त? पोख त्यसलाई। पढाइ लेखाइ पो चलिराखेको छ। महिलाहरूले पढेर केही पनि नाप्दैनन्। जति नै पढे पनि हामी पुरुषभन्दा माथि पुग्न सक्दैनन्, सधैँभरि तलको तल।
किन पुग्न सक्दैनन्? यो देशमा राष्ट्रपति महिला भए, प्रधान न्यायाधीश महिला भए, सभामुख महिला भए, किन सक्दैनन्?
पुग्न त पुगे होला, तर महिला पुरुष जतिको बलिया बाङ्गा चाहिँ हुँदैनन्।
किन बलिया छैनन्? अहिलेका महिला पुरुषभन्दा कम छैनन्, पर्यायो भने भिड्न पनि सक्छन्।
हो त? भिड्ने हो त? लु आऊ। भन्या होइन, हुनु पर्यो नि बल। काम तमाम।
मैले इक्जाम दिने मात्र त होला नि, नाम निस्किने त्यही प्रमिलाको त हो। झन् त्यत्रो आइडिया लगाऊ भनेको त।
अरे मैच्याङ, सब व्यवस्था भइसकेको छ के, मात्र तिमी एक्जाम हलमा उपस्थिति मात्र जनाउ त। गइहाल,
जाऊ न, गइहाल।
जाऊ, नाम निस्किन्छ के।
शुभ परीक्षा। आउँदिन त्यो हातले लेख्न हुने भए पो आउनु।
भइरहेछ त यो त।
ए यो त्यो हातले लेख्न हुँदैन, जाँच सार्नु पर्यो भनेर प्रिन्सिपललाई भन्न आएको यो।
ए ओके ओके ओके।
हामीलाई थाहा हुन्न।
सोल्टे, तर परीक्षा स्थगित भयो भने त फाँक भइगयो नि। हेरौँ त एकचोटि होइन।
मेरिया मैनी देब्रे पो हो यो, खत्तम भो बर्बाद भइगयो नि भित्ती, दाहिने हात हिँडाइयो।
हेर जतै अब त्यो कन्फर्म प्रमिलाको नाम निस्किन्छ। यदि शिक्षिकामा मेरो नाम निकालेनस् भने तेरो र मेरो सम्बन्ध सकियो भनेर बुझे हुन्छ।
सोल्टी, सम्बन्धै सिद्धिएला जस्तो भयो त लौ न।
सकिँदैन सम्बन्ध, मुख्यमन्त्रीज्यू हुनुहुन्न।
ल भन्नुहोस्, कस्तो गुनासो लिएर आउनुभयो?
अब गुनासो के भनेदेखि नि हजुर, यिनी चाहिँ हजुरको पार्टीको सशक्त कार्यकर्ता हुन्। बस न बस बस बसेरै कुरा गरौँ। अब यिनले चाहिँ त्यहाँ तल स्कुलमा शिक्षिकाको लागि फर्म भरेकी रहेछिन्, लिखित परीक्षा पनि भइसक्यो भने त्यो प्रिन्सिपलज्यूलाई भनेर यिनको नाम जसरी पनि शिक्षिकामा निकालिदिनु पर्यो हजुर।
अब हेर्नुहोस्, पहिलो कुरो यिनलाई मैले आजै पहिलोचोटि देख्दैछु। दोस्रो कुरो, यो गएको चुनावभरि यिनको नाकमुख कतै देखिएन। अब आफ्नै पार्टीको कार्यकर्ता हो कि होइन चिन्नै सकिएन भने त्यही भएर यो काम चाहिँ नगरौँ होला।
ठिकै छ। अब यी नानी तपाईँको पार्टीको कार्यकर्ता हो कि होइन भन्ने कुरो चाहिँ हामी प्रमाणसहित आउँला।
सोल्टी, हेर्नुहोस् मुख्यमन्त्रीज्यू, तपाईँको सक्रिय कार्यकर्ता हो कि होइन? अस्तिको चुनावमा कम्ता खट्या छ हौ।
त्यही त भने, न घाम न पानी न भोक न तिर्खा भनेर दिनरात खट्ने यी चेली तपाईँको कार्यकर्ता हो कि होइन रहेछ?
हो रहेछन् नि त, सक्रिय कार्यकर्ता नै रहेछन् नि बहिनी। अब त्यो हुलमा को कहाँ के चिन्नै गाह्रो भयो मलाई अघि, त्यही भएर धन्दा नमान्नुहोस्, म त्यो प्रिन्सिपललाई अहिले फोन गर्छु।
हजुर।
म मुख्यमन्त्री बोल्दैछु।
ए हजुर, नमस्कार मन्त्रीज्यू।
नमस्ते नमस्ते। त्यो स्कुलको शिक्षिकामा रक्षा बहिनीको नाम निकालिदिनु पर्यो।
हजुर यस्तो हो क्या, अब लिखितमा अब प्रमिलाले एकदमै राम्रो गरेको छिन्, अब कसरी रक्षाको नाम निकाल्नु मैले सर?
कसरी ससरी मलाई त्यो केही थाहा छैन। रक्षा मेरो सक्रिय कार्यकर्ता हो, उसको नाम जसरी पनि निस्किन पर्छ। अब तपाईँलाई भोलि स्कुल चलाउने मन छ कि छैन भन्नु त?
हजुर अब
रक्षा श्रेष्ठ। यस।
किन शिक्षित युवाहरू विदेशिन्छन् भन्ने कुरा बल्ल थाहा पाएँ।
अब नेपालमा योग्यता र दक्षताको आधारमा मात्र जागिर पाउनुपर्छ, सोर्स फोर्स र भनसुनले होइन। देशका सबै दक्ष युवा युवती विदेश पलायन भए भने देश कसरी बन्छ?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा।